हामीले 2084 को निर्वाचन भनेर पर्खिराखेका थियौँ। बिचैमा 2 वर्ष अगाडि नै निर्वाचन गर्नुपर्ने परिस्थिति आयो। त्यसै कारणले जनताहरूले दलहरूका घोषणापत्रमा के दिन्छन् त जनतालाई भनेर प्रतीक्षा गर्दा गर्दै पनि त्यो घोषणापत्रै आउनलाई पनि निकै ढिला भयो भनौँ न। झन्डै निर्वाचन हुनुभन्दा 2 हप्ता जस्तो अगाडि मात्रै कतिपयले गरे, अझ कतिपयको त संक्षेप, सार संक्षेप मात्रै आएको छ, डिटेलमा आउन बाँकी नै छ भन्ने छ। र खास गरेर तथ्याङ्कगत रूपले धेरै कमको देखिया छ र विषय क्षेत्रलाई तोकेर हामी चाहिँ सम्पन्नता, हामी सेवा दिन्छौँ भन्ने किसिमको रहिरहेको हुनाले अब संक्षेपमा म के भनौँ भने ठुला पार्टीहरूले ल्याएको घोषणापत्रको कुरा गर्दाखेरि एक प्रकारको सनातनी जस्तै देखिँदो रहेछ। र अहिले चाहिँ नयाँपन भनेको एउटै कुरो के देखिन्छ भने जेनजी युवाहरूले उठाएका विषयवस्तुहरूमा पनि हामी गम्भीर भएर लाग्नेछौँ भन्ने देखिन्छ। होइन भनेदेखि आर्थिक वृद्धिको हकमा यसो हेर्दाखेरि धेरैजसोले 7% आर्थिक वृद्धि गर्छौँ भन्ने छ र कसै कसैले त दोहोरो आर्थिक वृद्धिको लागि पनि बाचा गरे जस्तो देखिन्छ। तर त्यसको लागि वस्तुगत किसिमका परिस्थितिहरू के छन् भनेर हेर्ने हो भनेदेखि त्यही आर्थिक वृद्धिको लागि पनि अब यसो हेऱ्यो ठेक्कापट्टा आधाभन्दा बढ्ता सुरु नै भएको छैन भनिन्छ। अनि राष्ट्रिय गौरवका आयोजनाहरू अहिले हेर्ने हो भने पनि आधा आधी मात्रै सुरु भएका छन् र त्यसमा पनि फन्डिङ चाहिँ दुई चारवटालाई मात्रै भएको हुनाले भन्ने छ। आखिर त भौतिक पूर्वाधारदेखि लिएर सामाजिक शिक्षा, सुख, स्वास्थ्य जस्तैका कुराहरूले हो नि त आर्थिक वृद्धिलाई पनि मद्दत गर्ने। त्यसो भएको हुनाले अब यसो हेर्दाखेरि पुरानाहरूको लागि चाहिँ त यो सनातनी किसिमकै घोषणापत्र हो कि भने जस्तो, तर यो मुभमेन्टले ल्याएको तत्कालकै परिस्थितिलाई भएको हुनाले केही महत्त्वाकांक्षी कुराहरू पनि त्यहाँ देखिँदो रहेछ। त्यो भनेको के त भन्दा युवाहरू खास गरेर डिजिटल उसमा चाहिँ अभ्यस्त भएको हुनाले हामी 10 सम्मको ऊ चाहिँ प्रत्येक युवालाई दिन्छौँ। अब त्यसको खर्च कति लाग्ने हो, त्यसको लागि इन्फ्रास्ट्रक्चर हामीसँग छ कि छैन भन्ने कुरासँग चाहिँ वास्तवमा त्यसले पनि तादात्म्य राखे जस्तो देखिँदैन। अनि वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्या घटाउँछौँ अनि अधिकांशले चाहिँ प्रत्येक वर्ष 5 लाखको दरले रोजगारी वृद्धि गर्छौँ भन्ने देखाएको छ। अब त्यो 5 लाखको रोजगारी वृद्धि दरलाई हेर्ने हो भने पनि विगतमा प्रधानमन्त्रीसँगको रोजगारी भनेर आयो। अनि त्यसको समीक्षा गर्ने बेलामा हामीले के सुन्यौँ भने नि, अब आफ्ना पकेटका मान्छेहरूलाई अगाडि सार्ने अनि त्यसपछि सानोतिनो कुराहरूमा अल्मल्याएर स्रोत र साधन चाहिँ दिने भन्ने कुराहरू सुनिएको थियो। अब झन् अहिलेको यो जटिल परिस्थितिमा त के हुनसक्छ भनेदेखि जसरी हुन्छ सङ्ख्यात्मक रूपले वृद्धि देखाउने, त्यसबाट हुने उपलब्धि के हो कसो हो भन्ने कुरो चाहिँ सँग त पछि नै कुरा आउने भयो। अब यी सबै महत्त्वाकांक्षी किसिमको कुराहरूलाई हामीले जोडेर हेर्ने हो भनेदेखि जहिलेसम्म रोजगारी हुँदैन, जहिलेसम्म उत्पादन वृद्धिको निमित्त ठोस किसिमका कदमहरू चालिँदैन, त्यति बेलासम्म के हुन्छ भने आय आर्जन गर्ने अवस्था हुँदैन। आय आर्जन नभएपछि राज्यलाई जनताले दिने कुरा पनि कम हुन्छ। उदाहरणकै रूपमा 7 महिनामा जम्मा जम्मी राजस्व 45% मात्रै उठ्न सकेको छ भनेर हामीले तथ्याङ्कहरू बाहिर आएको देखिरहेछौँ। अब राज्यसँग पाउने कुराहरू कम हुने अनि निजी क्षेत्र एकदम हिचकिचाएको अवस्थामा छ, किनभने उनीहरूले तयार पारेको इन्फ्रास्ट्रक्चर, उनीहरूका उद्यम व्यवसायहरू यो अथवा त्यो बहानामा त जल्ने नोक्सान हुने कुराहरू मात्रै आयो। त्यसलाई कम्पेन्सेट गर्ने कुराहरूमा हेर्ने हो भनेदेखि इन्स्योरेन्सले कति गरे होला थाहा छैन, होइन भने सरकारी तौरबाट त सरकारले धान्न आफैलाई साधारण खर्च धान्नलाई पनि हम्मे हम्मे परिराखेको कारणले गर्दाखेरि सरकारबाट अपेक्षा गर्न सकिने परिस्थितिहरू कम छन्। तर अब स्वास्थ्यमा हामीले हेऱ्यौँ भने अहिले पनि 60% जस्तो टोटल खर्चको आउट अफ पकेट भनेर त्यहाँको टेक्निकल शब्द हुँदो रहेछ, निजी रूपले नै बेहोर्नु पर्ने परिस्थिति छ भनेर देखाएको छ। अब कसै कसैले हामीले 8% पुर्याउँछौँ, त्यो 8% तपाईँले घोषणापत्र हेर्नुभयो भने बजेटको 8% हो कि कुल गार्हस्थ उत्पादनको 8% हो थाहै छैन। त्यसैमा स्पष्टता छैन भने त्यसलाई कार्यान्वयन गर्ने दिशामा त्यो घोषणापत्रले के काम गर्ला भनेर सोच्नुपर्ने नै अवस्था आउँछ। अब बिमाको कुरा उठाइरहेछन् सबै धेरै जसोले, अहिले नै बिमा सफल भएको अवस्था छैन। जतिले बिमा खरिद गरेका थिए सेवा अनुकूल नभएको कारणले गर्दाखेरि व्यक्तिहरूले त्यसबाट पछि हट्ने कुराको अतिरिक्त सेवा प्रदाय हस्पिटलहरू छन् नि, उनीहरूले पनि हाम्रो रकम चाहिँ भुक्तानी नभएको कारणले गर्दाखेरि हामी यसलाई कन्टिन्यू गर्न सक्दैनौँ भनेर एक प्रकारले भन्ने हो भने सरकारी अस्पतालहरूबाटै त्यस्तो किसिमको जुन चाहिँ सन्देश आइराखेको छ, त्यसले गर्दाखेरि आगामी दिनमा बिमाको कारणले स्वास्थ्यलाई पनि हामी सुधार गर्छौँ भन्ने कुरा निकै जटिल छ। अब हाम्रो विगतलाई हेर्ने हो भनेदेखि स्रोत र साधन निजी क्षेत्र त भनियो, भित्रको कुरा मैले गरिहालेँ। बाहिरबाट लगानी गर्ने विषयलाई लिएर हेर्ने हो भनेदेखि उनीहरूलाई स्वीकृति दिने कुरामा पनि त्यति राम्रोसँग चाहिँ इन्फ्रास्ट्रक्चरहरू र हाम्रो सेवा भनौँ न सुदृढ भइसकेको जस्तो देखिँदैन। त्यसमाथि पनि लगानी गरिसिद्ध्याएपछि त्यसलाई सुरक्षित रूपले फिर्ता लान सकिन्छ भन्ने विषयमा सन्देह रहेको हुनाले किन देखिन्छ भनेदेखि यसो हेऱ्यो दलहरू त दल नै भए, अनि अब नयाँ ढङ्गबाट हामी सेवा दिन्छौँ भनेर आउनेहरूको पनि स्क्युडनेस देखिन थाल्यो। कुनै एउटा तह र तब्कालाई च्यापेर अगाडि जाने प्रवृत्ति देखिन थालेको हुनाले बाहिरबाट आउने प्रत्यक्ष वैदेशिक लगानी पनि उत्साहप्रदक हुनसक्छ जस्तो देखिँदैन। यही बिचमा अब उहाँहरूले जे घोषणा गर्नुभएको छ, जस्तो आए $3000 पुर्याउँछौँ, अहिले 1400को हाराहारीमा रहेको प्रति व्यक्ति आम्दानी 4-5 वर्षमै डबल गरेर अथवा अलिक डबलभन्दा पनि बढ्ता बनाउँछु भन्नको निमित्त कार्यक्रमहरू के हुन् त भनेर लिएर आयो भनेदेखि त्यो रोजगारी वृद्धि गर्छु भन्ने छ र केहीले डिजिटल प्लेटफर्महरूलाई सुधार गरेर त्यसमा स्वरोजगारका अतिरिक्त सरकारी क्षेत्रमा पनि रोजगारी चाहिँ सृजना गर्न सकिन्छ भन्ने कुरा बाहेक नयाँ कुरा देखिँदैन। अब कुनै कुनै घोषणापत्रमा कृषिलाई फोकस गरेर लगिनेछ त भनेको छ, तर अब गाउँ रित्तै भइसक्यो, जमिन चाहिँ बाँझो छ। अब त्यो बाँझो भएको जमिनलाई कसै कसैले के भन्यो भने हामी भूमि ब्याङ्क खोलेर त्यसलाई चाहिँ आबाद कमोद गर्ने अनुकूल वातावरण ल्याउँछौँ, कसै कसैले सहकारीकरण गरेर ल्याउँछौँ भनिएको छ। अब सहकारी खास गरेर वित्तीय क्षेत्रको सहकारीले जे शिक्षा देखाइराखेको छ, उत्पादनसँग रहेका सहकारी त्यति बदनाम छैनन्, तापनि सहकारी भन्न साथै मान्छेहरूमा चाहिँ एक प्रकारको सन्देह रहेको हुनाले त्यसले पनि कृषिलाई उजागर गरेर लिएर जान सक्ने। अनि सिँचाइको कुरा गर्ने हो भनेदेखि सिंचित कतिपय अलरेडी भएको जमिन चाहिँ रियल इस्टेटमा परिवर्तन गरेर सिद्ध्याइएको र थप सिँचाइ गरिएकाहरूमा पनि बाचा गरे अनुसार समयमा पुर्याउन नसकेको कारणले गर्दाखेरि यो घोषणापत्रहरू विगतका जस्तै त्यो कोरा किसिमको आश्वासन हुन सक्ने र जनताहरूले त्यसलाई चाहिँ के हो कसो हो किन भएन भनेर गयो भनेदेखि नेताजीहरू भाग्नुपर्ने परिस्थिति आउँछ कि जस्तो मैले देखिरहेको छु। र मूल समस्या भनेको घोषणापत्रमा राखिएका विषयवस्तुहरूलाई कसरी खर्चले हामीले चाहिँ थेग्ने चेष्टा गर्छौँ भन्ने ठोस कार्यक्रम नहुनु मूल चाहिँ समस्याको रूपमा मैले देखिरहेको छु। म अहिले यति नै रहन्छु। कुनै प्रश्नहरू रहेछन् भनेदेखि फेरि पछि इन्टरटेन गरौँला। हस्, धन्यवाद।